दर्शकवृन्द, भारत उत्तर प्रदेशको कानपुरमा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी शनिबार सिडीबाट लडेका छन्। भारतीय सञ्चार माध्यमहरूका अनुसार कानपुर स्थित अटल घाटमा गङ्गामा यात्रा गरिसकेपछि मोदी सिडी चढ्दै थिए। सोही क्रममा सिडीको बीचबाट मोदीको खुट्टा चिप्लियो र उनी लडे। उनी पछाडि रहेका सुरक्षाकर्मीले सम्हालेपछि मोदी आफै लडेको ठाउँबाट उठेका थिए। यसअघि पनि उक्त सिडीमा पटक पटक मानिस लड्ने गरेका थिए। यसबारे स्थानीय सुरक्षा अधिकारीहरूले शुक्रबार छलफल पनि गरेका थिए। तर सबै सावधानी अपनाउँदा अपनाउँदै पनि मोदी सिडीबाट लडेका हुन्। यसको भिडियो भारतीय सञ्चार माध्यम तथा सामाजिक सञ्जालहरूमा भाइरल समेत बनेको छ। दर्शकवृन्द, भारतको उत्तर पूर्वी क्षेत्र आसाममा नागरिकता विधेयकको विरोधमा जारी प्रदर्शनमा झडप हुँदा 6 जनाको मृत्यु भइसकेको छ। सरकारले भने प्रदर्शन रोक्न सेना परिचालन गर्नुका साथै कर्फ्यू लगाएको छ। खास गरी आसामको गुवाहाटी लगायत केही ठूला सहरमा प्रदर्शन उत्कर्षमा पुगेका छन्। तर सेनाले नियमित गस्ती गर्नुका साथै कडा सुरक्षा व्यवस्था अपनाएको छ। यद्यपि हजारौं मानिस कर्फ्यू उल्लङ्घन गर्दै सडकमा उत्रेका छन्। आसाम जिन्दाबादको गीत गाउँदै नाराबाजी गरिरहेका छन्। तर सयौंको संख्यामा प्रहरी प्रदर्शन हेरेरै बसिरहेका छन्। भारत सरकारले लोकसभा र राज्यसभामा नागरिकता संशोधन विधेयक पारित गरेपछि आन्दोलन व्यापक बन्दै गएको छ। नागरिकता विधेयकमा शरणार्थीहरूको रूपमा छिमेकी मुलुकबाट भारत छिर्ने मुस्लिम बाहेकका धार्मिक अल्पसंख्यकलाई भारतीय नागरिकता दिने उल्लेख छ। आन्दोलन दबाउन प्रहरीले गोली समेत चलाएको छ। प्रदर्शनको क्रममा आइतबारसम्म 6 जनाको मृत्यु समेत भइसकेको छ।